यदि भन्दाखेरि म पार्टीभित्रको अवस्थामा जहाँ म अलि निहुरिएको छु, मेरो शिर ठाडो हुन्छ र वामदेवको पक्षमा छन् साथीहरू यसरी आफ्नो सिट छोडेर पनि प्रतिनिधि सभामा लैजान चाहन्छन् भन्ने एउटा सन्देश जाओस् भन्नुको निम्ति मैले स्वीकार गरेको थिएँ, अरू चाहिँ केही गरेको थिएन।
तर तपाईँले सिट ठाडोको कुरा गर्नुभयो, म यसमा अलिकति प्रसङ्ग जोड्छु।
अब यो
तपाईँ त प्रधानमन्त्री बन्नका लागि यति प्रयत्न गरिरहनु भएको थियो नि होइन? जसरी राष्ट्रिय सभामा जाँदाखेरि संविधान संशोधन गर्नुपर्छ भन्ने, प्रतिनिधि सभामै जान खोज्ने, उपचुनाव गराएर भए पनि आफू त्यहाँ भित्र छिर्ने प्रयत्न चाहिँ प्रधानमन्त्री बन्नका लागि थियो नि होइन?
होइन, राष्ट्रिय सभामा मैले जुन कुरो उठाएँ, राष्ट्रिय सभा र
त्यो सभाको गरिमाका लागि थियो कि आफ्नो लागि थियो?
प्रतिनिधि सभाको बिचमा जुन विभेद छ त्यसको अन्त्य गर्नको निम्ति मैले उठाएको थिएँ। म प्रतिनिधि सभामा जान यस कारण चाहन्थेँ कि मलाई दुईटा पार्टीका मतदाताहरूले, दुईटा पार्टीका नेता नलागिकन मतदाताहरू त्यस विरोधमा जान्छन्, त्यसबाट उनीहरूले गरेको त्यसको विपक्षमा जनमत छ, वामदेवको पक्षमा छ भनेर भने देखाउनुको निम्ति म जान चाहन्थेँ। र मैले भनेको थिएँ म कुनै पनि प्रधानमन्त्रीको विपक्षमा होइन। यदि त्यस्तो अवस्था सिर्जना भयो भने त्यसपछि त प्रधानमन्त्री हुने पालो त मेरै थियो नि।